बाहिर मोबाइल राखेर कपडा उठाएँ अनि मुला साग मोबाइल नलिकन दोकान गएँ। Hello and welcome to my new vlog guys, सबैजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा। I hope सबैजना सन्चै फ्रेन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फ्रेन्ड फाइन छु गाइज। नुहाएर आइयो अनि आज चाहिँ नेपालको जर्सी लगाएर हिँडेको छु क्या, T20 वाला 2000 कतिको हो यो थाहा छ गाइज, श्रीलङ्का र इन्डियाको 2026 भनेपछि यही सिजनको। ओडिआईमा त त्यस्तै भयो होइन, आज छैन भोलि छ ओडिआईको, शनिबार होला भनेर एकदम खुसी भएको थियो, तर शनिबार भएन। मार्छ let's see, अब हेरौँ सोमबारको गेममा चाहिँ कस्तो खेल्छन्। सपोर्ट चाहिँ भइरहेको छ होइन, अब सपोर्ट हामीले गर्ने हो, खेल्ने दाईहरू हेर, दाईहरूले हो हेरौँ। अब यहाँ चाहिँ भात खाँदैछु, भात छ, तामा छ, अरू के के छ म देखाउँछु। भात दाल र तामा। अनि बाहिरको घाम त कुरा गर्न पर्दैन यार गाइज, यस्तो औडा घाम छ नि यार, मुला साग ल्याङ छ कि बाहिरको घाम त यार, यस्तो हो नि मुला। आज त मुला हाफ टी सर्ट लाएर बाहिर एकछिन 5-2 मिनट बस्ने हो भने पुरै कालो भइन्छ कि आजै। अब हेरौँ, अब सनस्क्रिन लाउनु पऱ्यो आज, सायद दिनभरि त हुन्छ होला घाम यार। माथितिर बादल 1% पनि छैन, पुरै निलो देखिया क्लियर। अब गर्मी बढ्छ भनिदियो क्या रुटिङ दाजुले, हेरौँ कतिसम्म हो, we are ready to defeat गर्मी। अरे दोस्तो, आज यति ल्याङ भयो नि होइन, यति ल्याङ भयो नि, मैले बाहिर कपडा सुकाएको थिएँ, बिहान चाहिँ लास्टै कडा घाम लागेको थियो कि, धेरै घाममा सुकाउँदा चाहिँ कपडा बिग्रिने, कपडा चाँडो खुइलिने, चाँडो अनि कचाकुचुक हुने भएको थियो। अनि बाहिर मोबाइल राखेर कपडा उठाएँ, सायद मोबाइल नलिकन दोकान गएँ, गएर मोबाइल त हेर्नु पऱ्यो कति बजेतिर आएँ भने, गोजी साम्छन् त गोजी यहाँ त छैन, झोला राखेँ होला भने, झोला राख्छु राखेँ होला भनेर सोचेँ, मतलब के भने, अनि त्यसपछि झोला चेक गर्छु त मलाई झोलामा पनि छैन के अरे यार, कहाँ भयो। त्यसपछि यार त्यस सोचिरहेको कहाँ छोडेँ कहाँ छोडेँ, लिएर आएँ कि लिएर आएन भनेर। गोजीमा चेन भएको भए मैले यहाँ राख्थेँ कपडा उठाउँदा, अब यहाँ चेन पनि थिएन, बाहिर सिलिन्डर थियो त्यसमा माथि राख्थेँ। उहाँ गएर खोजेँ भेटेन, अनि त्यसपछि याद आयो त्यहाँ राखेको छु भने, अनि फेरि गएर फोन गरेँ, मम्मीले भेटाउनु भएन, फेरि अनलाइनमा फोन हानेँ, त्यसपछि वाट्सएपमा पनि फोन गरेँ, त्यसपछि ढुक्क भयो कि घरै छ जहाँ भए पनि भने, मम्मीले भेटाउनु भएछ। अनि अहिले यहाँ मोबाइल आफू हातमा छ, अनि केरा खाँदैछु अहिले। अनि दिनभरि मलाई मोबाइल बिना बसेँ, अनि त्यहाँ गएको धन्न टाइम पास गर्नको लागि चाहिँ त्यता गइएछ, घर आइयो केरा खाइयो। दिनभरि चाहिँ मोबाइल चलाइएन चाहिँ भनौँ, यसो बाबाकोमा गेम खेलेको यार। केरा पाकेको दिनु भनेको पाकेकै दिनु पऱ्यो नि त यार, साह्रै छ बे पाकेको दिनु है। अहिले भर्खर खाने भनेको त्यो पाकेको छैन, यो मात्र कहाँबाट पाकेको रहेछ तर नै। यो पनि साह्रो छ, यो पनि साह्रो छ, यो पनि साह्रो छ, यो साह्रो छ, यो साह्रो छ। म भोलि बिहानसम्म पाक्छ कि नै भन्ने कुरो फेरि पाकेको हुन्थ्यो जिम जाँदासम्म। भात चाहिँ खाइयो होइन, अनि आज पनि दुईवटा अन्डा खाएको, म मात्र बचेको थिएँ भाँडा माझ्नको लागि, त्यही भएर त्यो भने म भएको बेला जहिले यस्ता यस्तै हुन्छ कि यार मुला साग यस्तो रिस उठ्छ नि यार। अनि एउटा थाल र एउटा प्लेट मात्र थियो कि, के गर्नु दोस्त। अनि यहाँ पानी जमेको थियो यार, पुरा आइस भएर अहिले त पुरो पग्ल्यो होइन, नत्र अघि नै पुरै बोतलै टाइट थियो कि त्यो हुन्छ नि स्प्राइट राखेर, त्यो के भन्छ अरे नयाँ स्प्राइटहरूको ग्यास भरिएको हो, त्यस्तै भएको थियो कि। अहिले त यो पनि कुच्चियो यार, अघि नैसम्म ठिक थियो, पुरै झुर्नै झुर्ना भयो अहिले त। दोस्तो भाँडा माझ्यो अनि यहाँ चाहिँ चिसो पानी, अहिले अघि नै म आएर 3 गिलास पानी खाइसकेँ। के भएको रे आज यार मलाई, उनीहरूले पानी कम खाएर हो कि आज चाहिँ हिजो अस्ति भन्दा चाहिँ आज लास्ट गर्मी आयो क्या, भएर मैले आज 3 गिलास खाइसकेँ क्या आधी घन्टाको भित्र चिसो पानी हरियो खान मन लागेर क्या, जति खायो त्यति तिर्खा लागिदियो क्या जस्तो। अब अहिले खाएँ फेरि 5 मिनटपछि फेरि खान मन लाग्छ क्या, घर आएपछि त्यस्तै हरियो। अब आजलाई के छ यार, केही पनि छैन कन्टेन्ट यार। अब के थम्बनेल राखौँ के क्याप्सन लेखौँ भन्ने म दोधारमा छु कि। यहाँ चाहिँ केही छैन अन्सु बिस्ट कसको यो रोब्लक्समा यस्तो दिल राख्ने मेरो यार, हरियो हेर्न मजा आउँछ कि, खतरा खतरा गेम हुने रहेछ कि रोब्लक्समा यार। अहिले यो हेर्दै बसिरहेको छु, के गर्नु कन्टेन्ट छैन यहाँ भने झिक्नु पऱ्यो यार। भ्लग इन्ड गर्ने कि के गर्ने यार, लास्टै गर्मी छ आज, सुत्न पनि मन लागेन कि। चाँडै सुत्ने भनेको झन् आज मुला साग गर्मीले गर्दा सुत्नै पाइएन, पसिना बगेको बगेको, पङ्खा चलाउँदा झन् तातो हुन्छ, नचलाउँदा झन् मरिन्छ। औडा औडा टाइपको हो कि आज गर्मी, के गर्नु। पानी तिर्खा लाग्यो अघि भर्खर खाएको, फेरि तिर्खा लाग्यो कि पानी यार। पङ्खा पनि चलाइदिउँ न, नोइज क्यान्सलेसन छ नि त यार, केही नै हुन्न क्या। अघि भर्खर खाएको गिलास यहीँ छ, अझै पनि उता राखेको छैन, अनि पानी पनि यता छ होइन। हरिप तिर्खा लाग्यो कि मुला साग, पानी पनि पग्लिसक्यो कि यति चाँडै यार।
नत्र नपग्लिन पर्ने नि यति मुला चिसो पानी। हरिप चाँडो पग्लिसक्यो। अब फेरि पानी खाम यार एक गिलास। यस्तो तिर्खा लाग्यो नि आज, के भएको हो मुला साग मलाई, के भएको के भएको, म पनि आफै अत्तो पत्तो भएको छैन क्या मलाई। निन्द्रा भने चाहिँ हरिप लाग्छ कि होइन, तर गर्मीले गर्दा चाहिँ म सुत्न सकेको छैन क्या। अनि त्यसैमाथि यो मोबाइल तातेर हैरान, अब पुरै पुरै चिसो पानी त खान सकिन्न होइन क्या। चिसो पानी र अनि हल्का नर्मल पानी चाहिँ मिसाउनु पर्छ। ओके, यहाँ चाहिँ नर्मल पानी अनि एकदम मजाले गट गट हरि खान मन लाग्यो यार। आज त मुला साग के भन्छ अरे 3 लिटर या 4 लिटर पानी खाएँ होला क्या आज मैले। घर आएरै 1 लिटरभन्दा धेरै पानी खाइसकेँ भर्खरको भर्खर आधी 1 घन्टाभित्र। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। भ्लग जस्तो भए पनि हेर्नुहोस्, हुन त भ्युज त आउन्न के, त्यही पनि राम्रो गराउँछु भन्छु, मेरो कहिले पनि हुँदैन। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye tata, see you next vlog. I think 4 minute 3 minute अघि नै भयो, 3:30, I think 6:30 या यस्तै कति कति हुनसक्छ है गाइज। बाई।